यो पाक्दै हो मासु।
मासु पाक्दै
मासु के हो यो? Chicken gravy. Chicken gravy हुँदैछ यहाँ। ल भातहरू सबै रेडी हो। यो चाहिँ मिक्स भेज, यो राजमाको,
गन्डाको छ लाइन।
यो
यो साग हो हजुर, साग, पालुङको साग।
पालुङ साग।
यो अघिकै तपाईँले
यो अघि अहिले म अघि रेकर्ड पनि खायो भने यो टमाटरको अचार कस्तो रङको त यो? मिक्स अचार, मिक्स अचार होइन यो? माछाको पिस यहाँ उहाँहरूले बनाउँदै हुनुहुन्छ। दुई ठाउँमा हो माछा, त्यो पनि माछा पकाउने कुक यहाँ हुनुहुन्छ उहाँ। भातमाथि केराउ राख्नुको उद्देश्य चाहिँ के हो नि? यो डेकोरेसन हो सोको लागि भन्दा अलिकति बढी
बिस्तारै बिस्तारै अगाडि बढौँ ल, बिस्तारै हो ल, सानो मान्छे
ल। खाना अब अगाडि बढ्दैछ यहाँ।
हो ल, ठिक छ ठिक छ ठिक छ। ए एउटा एउटा गर्नुहोस् है, त्यो नमिसाइदिनुहोस्।
यो भात, यो चाहिँ राजमा, यो चिकन मिट, यो मिक्स भेज, काउली हो, काउलीको मिक्स भेज।
के हो नानी यो?
अनि यो चाहिँ भेजिटेबल पालुङ साग होइन त यो पालुङ साग। यो मुलाको मिक्स अचार कि मुलाको मात्रै हो के हो यो? यो मिक्स अचार।
काउली।
यो चाहिँ फिस माछा रोस्ट। यो चाहिँ के अचार हो त यो? अचारी। ल
बनाउनु त बनायो, अब तोड्नु पर्ने भयो होइन।
अब यहाँ सलाद।
धन्यवाद छ। यो चाहिँ के पर्यो होला? यो अचारै हो,
यो अचारै हो, अचार चाहिँ अचार हो, तर के को अचार हो भन्ने कुरो चाहिँ चाखेपछि मात्रै थाहा हुन्छ।
गोलभेडा होला सायद अलिअलि। ठिक छ। अब सलाद यहाँतिरसम्म आइपुगेपछि सलाद होला।
ए अनुहारै उस्तै आयो हाम्रो।
यो डेकोरेसन बिग्रेला है भन्ने लाग्छ मलाई, यहाँ नबिग्रिदिए हुन्थ्यो। ल धन्यवाद।
खाउँ है खाउँ।
हुन्छ हुन्छ दाजु।
तपाईँ त दोहोरो घाँस खानु हुँदो रहेछ नि त। के छ घाँस धेरै मनपर्छ हो? तपाईँ मासु मन पर्दैन? मासुभन्दा बढी घाँस। उहाँ चाहिँ घाँस प्रेमी, साग प्रेमी भनौँ न, भेजिटेरियन त होइन। अब मासु पनि खानुहुन्छ होला। मासु खान्छ कि खाँदैन?
माछा मासु सबै भ्याइसक्नु भएको छ नि।
मिठो छ?
मिठो, एकदम राम्रो छ,
कस्तो छ?
एकदम टेस्टी।
किन थोरै लिएको?
अब धेरै खान पनि त भएन नि त,
जेन घटाउन हो? डाइटिङ गरे हो?
डाइटिङ त नभन, अब धेरै फाइटिङ गर्न गाह्रो हुन्छ।
के कुराको फाइटिङ गर्न गाह्रो हुन्छ?
अब धेरै खायो भने चाहिँ अलिकति त्यसले गाह्रो बनाउँछ कि पेट लाग्छ।
पेट घटाउने भयो भने त पेट त लागेको देखिन्छ फेरि।
त्यति धेरै लागेको छैन, यतिको त नर्मलै हो।
दही, त्यो चाहिँ के पानी?
स्प्राइट हो यहाँ आउनु ल, मेरो भ्लग
ल हाम्रो छिरिङ, उहाँ चाहिँ फुटबल खेलाडी हुनुहुन्छ।
त्यस्तो आउनु न, यो आइदिनु पऱ्यो ल जा।
अब यो खेलाडी मान्छेले त 7-8 चोटि खान्छन् होइन?
होइन।
उहाँ क्लबको खेलाडी हुनुहुन्छ। भाग्यो। हाम्रो दही सर्भ गर्ने हाम्रो सिस्टरहरू पुरा व्यस्त हुनुहुन्छ उहाँहरू। उहाँ चाहिँ आज हतार हतार छ, उहाँहरूलाई भ्याइ नभ्याइ छ।
यो चाहिँ राम्रो रहेछ गिलास।
ल
कस्तो राम्रो के हेर न, साह्रो पनि यसले हाल न, साह्रो छ यो त। अँ हेर त।
साग सब्जी, राजमा, चिकनको मासु, अरे यो के त यो, यसलाई मिक्स भेजिटेबल होइन, मिक्स भेज। अनि माछाहरू पनि छ, त्यो माछाहरू यसको टेस्ट स्वाद मिठो छ।
हजुर।
सबैभन्दा ठुलो कुरा त खानाभन्दा नि भोक मिठो हो। कहिलेकाहीँ मानिसलाई भोक लागेन भने भोजन मिठो हुँदैन, भोजनभन्दा भोक मिठो। भोक लागेको कारणले मलाई यो मिठो लागिरहेछ अनि यो मिठो पनि छ, एकदम मिठो छ। धन्यवाद।